साथीहरू, आज चाहिँ हामी घर आउने क्रममा थियौँ नि त। अनि बाटोमा हेर्नु न कति धेरै पानी परेको कारणले चाहिँ पुरै पानीहरू जम्मिरहेको थियो क्या। अनि यो चाहिँ रहेको थियो कोशी ब्यारेज। अनि आज चाहिँ मैले भिडियो पनि लिइनँ क्या, भ्लगै बनाउँदिनँ भनेर हल्का भिडियोहरू मात्रै लिएर हिँडिरहेको थिएँ नि त बाटोमा। अनि कति धेरै पानी परिरहेको रहेछ आजको दिन चाहिँ कोशीमा, पहिलाभन्दा चाहिँ धेरै, किनभने 2 दिन भएको थियो नि त पानी परेको। अनि हामी चाहिँ आज इमर्जेन्सी आउनुपर्ने भएर रिस्क लिएर घर चितवन आउँदै थियौँ। अनि मैले चाहिँ अलिअलि बाटोमा भिडियोहरू मात्रै लिइरहेको छु, त्यही भिडियोहरू बनाएन। मेरो मोबाइलमा चाहिँ ब्याट्री पनि थिएन, त्यही भएको कारणले। अनि पानी कति
बिजोग भयो साथीहरू हाम्रो चाहिँ आज बिजोग।
सूर्यमुनि के जाममा
यता हेरे पनि यति धेरै जाम, यता हेरे पनि यति धेरै जाम। अहिले कति 5:30 भइसक्यो है। यो कुन जङ्गल, यस्तो घना जङ्गलमा हामी चाहिँ अड्केर बसेको छौँ।
ए मोबाइल छैन, मोबाइल छैन भने
अब कतिखेर खुल्छ थाहा छैन, के को जाम हो त्यो पनि थाहा छैन हामीलाई। यत्रो यहाँ सबैजना जनताहरू हुनुहुन्छ। बिजोग भयो आज हाम्रो बिजोग। गाडी यस्तो छ हाम्रो चाहिँ, यो गाडी क्यान्सर गेट नारायण घाटको गाडी हो। यस्तो भएको बिहानदेखि मेरो हालत चाहिँ। आज फेरि मैले भ्लग नगरेको, चार्ज पनि छैन मोबाइलमा। भिडियो ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ गाडी बिग्रेर बिजोग हाम्रो।
पैसा गर्न चाहिँ म
खै हेरौँ कति छ तपाईँको पैसा, देखाउनु मलाई। गर्नु गरे यही पैसाले आज चल्यो क्या गाडी। अब कतिखेर बन्छ गाडी, कतिखेर जाने होला है। बिजोग भयो हाम्रो त।
बाटो खुल्दैछ बिस्तारै।
अब रात पर्ने पऱ्यो घरको आज त घर त यता हेर बाबु है, दिमाग खराब भयो। सबै हाम्रो बसको मान्छेहरू चाहिँ यहाँनिर ओर्लिरहनु भएको, सबैजना झरेर हेरिरहनु भएको छ।
खलासी भाइले पैसा गर्दैछ भन्नु।
यस्तो छ जङ्गल यहाँको चाहिँ।
दिदी, खलासी भाइले पैसा गर्दैछ भन्नु।
हजुर, अनि यता खलासी भाइले चाहिँ पैसा गन्दै हुनुहुन्छ हामीलाई बिच बाटोमा यस्तो बनाएर खुसी हुँदै पैसा गन्दै। कतिखेर पुग्ने हो। उतापट्टि वान वे चाहिँ गाडी आइरहेको छ, यतापट्टि चाहिँ सबै ब्लक भएको क्या। त्यहाँ कता गाडी बिग्रेको छ अरे क्या साथीहरूले, त्यही भएर हो कि गाडी बिग्रेको कारणले बिजोग भयो बिजोग। त्यही माथि यस्तो दिन चाहिँ पानी परिरहेको। काठमाडौँतिरको गाडीहरू त सबै बन्द छ भनेर भन्दै थियो। अब हाम्रो चाहिँ यहाँनिर हिँडेको बिहानदेखि हिँडेको मान्छे अहिले यहाँ के अरे उदयदेखि अस्थायीसम्म भन्छ नि, त्यही भएर साथीहरू डरै लाग्दछ हौ। उहाँ कुहिरो लागेर फेरि कस्तो भयो जाडो मौसम, पानी पनि परिरहेछ। अहिले चाहिँ हल्का कम पानी परेको छ, त्यही भएर। अझै साथीहरू अहिले रातिको 6 बजिसक्यो, अहिलेसम्म हामी चाहिँ यहीँ छौँ। यहाँ चाहिँ हाम्रो ड्राइभर अङ्कलहरू बसिरहनु भएको छ। यस्तो तनाव भइसक्यो, बिजोग पनि यति बिजोग भयो साथीहरू, लाइफमा फर्स्ट टाइम यस्तो बिजोग भएको। यताबाट चाहिँ गाडीहरू हिँड्दैछ,
कसले भनेको तपाईँलाई?
यतापट्टि चाहिँ गाडी हिँडिरहेको छ, हाम्रै मात्रै जाम। यता बाबु साइड। गाडी अघि नै हिँडेको थियो, फेरि यहाँ आधी बाटोमा आएर रोक्यो। अनि के अरे मेरो चाहिँ हजुर
एकजनाको लागि फेरि यो
छुट्दैन छुट्दैन, यहाँ हेर्दैछु म।
मोबाइलमा बेटी छैन भन्दै भिडियो खिच्दै भरे बुढोले
यो लाइफमा फर्स्ट टाइम
हुन त हेटौँडासम्म जाने होला होइन?
नमार्छ।
म उहाँ नारायण घाट हो मेरो अन्तिम
अब अब के अरे
त्यस्तो नभन्नु न, अन्तिम त नभन्नु।
अन्तिम भनेकै हेटो
जिन्दगी भर्खर सुरुवात हुँदैछ, कस्तो अन्तिम भन्नुभएको?
टिकोलीमा होला, त्यहाँ पनि होला होइन?
के टिकलीमा जाम यामा बिजोग हुन्छ
हुन सक्छ, काठमाडौँ जाम बाटो बन्द गरेको छ, लोथरमै जाम लागेको हुनसक्छ।
यामा।
यता भाँडाकुँडा किन्नु, यता यता भात पकाएको भनेको।
आज घर पुगिँदैन क्या, घर पुगिँदैन क्या साथीहरू। जाम त अझै होला भनिरहनु भएको छ। अनि के अरे मेरो त मोबाइलमा चार्ज पनि छैन कि, त्यही भएर मैले आज भिडियोहरू पनि बनाएको थिइनँ। लाइफमा फर्स्टचोटि यस्तो भयो क्या, मोबाइलमा चार्ज पनि छैन, पानी पनि यत्रो परेको, घर पनि इमर्जेन्सी जानु परेको, बाटोमा पनि फेरि गाडी सबै बन्द हुनु परेको, यही बेला रहेछ कि सबै जुरेको यो अभागी खप्परमा। अब त तनाव भइसक्यो म त। अब धेरै भिडियो पनि म गर्दिनँ साथीहरू, मैले आज भिडियो पनि बनाएको थिइनँ किनभने मोबाइल बिहानदेखि नै उहाँ पनि लाइन थिएन कि घरमा पनि, अनि लाइन मोबाइल पनि चार्ज गर्नु पाएन नि त। अनि त्यही भएको कारणले त्यत्तिकै आएको। अब आज फेरि गाडी पनि 8:30 बजे लगभग 9 बजे चढेको क्या, 3 घन्टा वेट गरेर चढेको गाडी पनि।
अनि बल्ल बल्ल हिँडेको, त्यस्तै बाटो खराब। यति आजको जस्तो उयो त कहिले पनि भोग्न परेन क्या। यता
खोलाको बाटो खाली छ।
अब अझै कति उयो
के खोला भाइ?
यो अलकन्टार हो खोइ के हो।
होइन, हाम्रो नेपाल पनि के अरे ऊ जस्तै विदेशी सिस्टम भएछ नि त हौ। यसो हेर्दा त है विदेशी जस्तो देखि हेर्न कति उज्यालो झलमल्ल नाइटतिर।
ऊ यही हो तपाईँ नाति उयो।
ल पानी परेको छ।
हाँ?
कहाँ लाइन त्यति हो?
अँ
त्यो प्लास्टिक उडेपछि उयो हेर्ने तपाईँ छोरीको हेर्नु त।
होइन।
हाँ? कहाँनिर छ त भन्नु नि त।
उतापट्टि हेर्नु त, उतापट्टि हेर्नु त।
त्यो त लाइन चुक्ने हो।
अँ।